र संविधानलाई गाइड गर्न चलाउने काम पनि राजनीतिले नै गर्छ। यस अवस्थामा हेर्दाखेरि यसको संवैधानिक कानुनी मान्यताको सवालमा हामीले विचार गर्दाखेरि सहज अवस्थामा लिगल लेजिटिमेसी, कानुनी वैधता र राजनीतिक वैधता, पोलिटिकल लेजिटिमेसीको कुरा आउँछ। अहिलेसम्म नेपालमा धेरै पटक संसद विघटन भएका छन् र त्यो संसद विघटनको लिगल लेजिटिमेसीको टेस्ट भएको छ सर्वोच्च अदालतबाट र हरेक लेजिटिमेसी टेस्टमा कोर्टले भनेको छ यो गैर कानुनी विघटन हो अथवा यो संवैधानिक विघटन हो। गिरिजाप्रसाद कोइराला कार्यकाल सुरु हुँदाखेरि त्यसलाई चाहिँ नि वैधानिक नै भन्यो, मनमोहन अधिकारीको विघटनलाई अवैधानिक भन्यो। त्यसपछि आएर फेरि शेरबहादुर देउवाजीको जुन भयो विघटन, त्यसमा 11 जना सर्वोच्चका न्यायाधीशहरूले भन्नुभयो यो संसदको विघटन भन्ने विषय संवैधानिक कानुनी प्रश्न होइन, यो राजनीतिक प्रश्न हो, यसको निरूपण राजनीतिबाटै हुनुपर्छ भनेर त्यो भित्रलाई रिट खारेज गरिदियो र उसको विघटन अब जनताको परीक्षणमा जाने भनेर बोलिदियो। त्यो अन्तिम पटक थियो। नयाँ संविधान जारी भइसके पछाडि केपी ओलीले दुई पटक विघटन गर्नुभयो, त्यो सबै सामान्य अवस्था, त्यसको टेस्ट भयो सर्वोच्चमा, सर्वोच्चले गैर संवैधानिक भन्यो। अब अहिलेको जुन विघटन छ यसलाई लिगल लेजिटिमेसीको एङ्गलबाट हेर्ने हो कि पोलिटिकल लेजिटिमेसीको एङ्गलबाट हेर्ने हो? यो लिगल लेजिटिमेसी भर्सेस पोलिटिकल लेजिटिमेसीलाई हेर्दाखेरि सामान्य अवस्थामा जब कुनै एक्सन हुन्छ, प्रधानमन्त्रीको नियुक्ति अथवा बर्खास्ती र संसदको विघटन गठन, यी कुराहरूलाई हेर्दाखेरि त्यो लिगल लेजिटिमेसीबाट हेर्नुपर्छ। कहिलेकाहीँ यसलाई पोलिटिकल लेजिटिमेसीबाट हेर्नुपर्छ र लिगल लेजिटिमेसी र पोलिटिकल लेजिटिमेसी असहज अवस्था बाझिन सक्छ। अहिलेको परिस्थिति कस्तो हो भन्दाखेरि नेपालमा लिगल लेजिटिमेसीमा टेस्ट भएका क्वेसनहरू, सवालहरूलाई मैले अघि व्यक्त गरिसकेँ। अब पोलिटिकल लेजिटिमेसीको कुरा गरौँ। नेपालको हिस्ट्री के छ त पोलिटिकल लेजिटिमेसीमा? त पोलिटिकल लेजिटिमेसी के हुन्छ भन्दाखेरि त्यो विद्रोहबाट, क्रान्तिबाट र कुपबाट हुन्छ। विद्रोह र क्रान्तिले संविधान कानुन चिन्दैन। विद्रोह र क्रान्ति संविधान कानुनभन्दा माथि उठेर भएको हुनाले त्यहाँनिर राजनीतिक हाबी हुन्छ र त्यो पोलिटिकल लेजिटिमेसीमा जान्छ। तर यसको अर्थ कुप, सैनिक कुप अथवा आर्म फोर्सले गरेको कुप अथवा त्यो के अरे निरङ्कुशतातिर अग्रसर छ भने त्यसले राजनीतिक वैधता पाउँदैन। राजनीतिक वैधता पाउने केही खास अवस्थाहरू हुन्छन्। यदि त्यो पोलिटिकल विद्रोहमा जनसमर्थन छ, जनआन्दोलन छ र दमन विरुद्ध सरकारको एट्रोसिटी, सरकारको दमन विरुद्ध ठुलो विद्रोह भएको छ जसले सरकार नै उल्टाएर फालिदिएको छ र त्यो लोकतन्त्रको पक्षमा छ, त्यो लोकतन्त्रको पक्षमा छ, जनहितमा छ, मानवाधिकारको संरक्षणको खातिर छ र त्यो विद्रोहबाट भएका परिणाम उलटपलट, सरकारको तख्तापलट अथवा संसद विघटन, यी कुराहरूलाई जनइच्छाबाट प्रेरित भएको छ, जनताले त्यसलाई समर्थन दिएको छ, त्यसमा व्यापक जनसमर्थन छ र लोकतन्त्रको पुनर्स्थापनामुखी छ भने यस्ता सवालमा लिगल लेजिटिमेसी हुँदैन, त्यो पोलिटिकल लेजिटिमेसीमा जान्छ। यसको उदाहरण 62-63को आन्दोलनपछि संसद पुनर्स्थापना भयो। तपाईँ संवैधानिक दृष्टिकोणले हेर्ने हो भने त्यो पुनर्स्थापना गैर संवैधानिक थियो, किनभने शेरबहादुर देउवाको त्यो विघटनलाई सर्वोच्च अदालतले वैध भनिसकेको थियो। यो राजनीतिक प्रश्न हो, निर्वाचनबाटै तय हुनुपर्छ भनेर एक्सेप्ट गरिसकेको थियो। र पनि गिरिजाबाबुको एक्लो एउटा भनाइ थियो कि संसद पुनर्स्थापना हुनुपर्छ। मान्छे त्यति बेला गिरिजाबाबुलाई चाहिने यो गैर संविधान गैर कानुनी अलिक दिमाग खोसेको कुरा गर्नुभयो भन्ने कुरा पनि उठेको थियो। तर जब आन्दोलन उठ्यो, जनताको आन्दोलन उठेर त्यसलाई समर्थन गर्यो, जनभावना आयो, जनभावनाबाट संसद पुनर्स्थापना हुनुपर्छ भन्यो र त्यसपछि राजा ज्ञानेन्द्रलाई जनआन्दोलनको माध्यमबाट तिनलाई बडो घोषणा गर्न लगाइयो र घोषणा भयो। त्यो तात्कालीन संविधान अनुसार त गैर संवैधानिक थियो लिगल लेजिटिमेसीको हिसाबबाट, तर पोलिटिकल लेजिटिमेसीको हिसाबबाट त्यो कुरा त्यो जायज थियो। त्यतिखेर जुन शाही घोषणा भएको थियो संसद पुनर्स्थापना, त्यसमा पोलिटिकल लेजिटिमेसीको कुरा उल्लेख गरिएको थियो।
पोलिटिकल लेजिटिमेसीको कुरा कसरी उल्लेख गरेको थियो भन्दाखेरि त्यहाँ भनिएको थियो कि यो जनआन्दोलनबाट अभिव्यक्त जुन जनादेश छ त्यसको आधारमा टेकेर संसद पुनर्स्थापना गरिएको र त्यसलाई कानुनी संवैधानिक मान्यता प्राप्त गर्यो। त्यसको लगत्तै हजुरको 2063 साल ज्येष्ठको 4 गते संसद के अरे ज्येष्ठ 1 गते संसदको के अरे आयो, संसद बन्यो, 4 गते बैठक बस्यो। 4 गतेको बैठकले जुन घोषणा गर्यो, त्यो मन्त्री परिषदको निर्णयबाट जुन घोषणा गर्यो त्यसमा राज संस्थालाई निलम्बन गर्यो, नेपालको सरकारलाई श्री पाँचको सरकारलाई नेपाल सरकार बनियो, राजाका सारा अधिकारहरू खोसियो, संसद आह्वान गर्ने अधिकार खोसियो, परमाधिपतिको पदहरू खोसियो र नेपाललाई हिन्दू राज्य जुन थियो 47 संविधानमा धर्मनिरपेक्ष बनियो। त्यो तात्कालीन संविधान अनुसार त्यो गैर कानुनी थियो, तर त्यो पोलिटिकल लेजिटिमेसीको आधारमा, राजनीतिक वैधताको आधारमा त्यसमा मुद्दा पनि पर्यो, सर्वोच्च रिट खारिज गरेको अवस्था छ। त्यसैले राजनीतिक दृष्टिकोणबाट, राजनीतिक विद्रोहबाट, आन्दोलनबाट जनइच्छा अनुसार जनसमर्थनमा यदि कुनै परिवर्तन हुन्छ र त्यो गैर संवैधानिक भए तापनि त्यसलाई राजनीतिक वैधताले मान्यता प्रदान गर्छ। अब रह्यो सवाल अहिलेको 63 भाद्रको 23-24 गतेको घटनापछि जुन घटना भयो, प्रधानमन्त्रीको नियुक्ति भयो र संसद विघटन भयो, त्यसको लेजिटिमेसी के हो त भन्ने सवाल उठ्दाखेरि त्यसमा पुरा प्रष्ट रूपमा त्यसमा पनि भनिया छ। के भनिया छ भन्दाखेरि प्रारम्भ के अरे ठुलो विद्रोह भयो, बालबालिकाहरू मारिए, पुरा देशमै आक्रोशको वातावरण बन्यो, दुई दलको बहुमतको सरकारले निरङ्कुशता लाद्न खोज्यो, जनइच्छाको विरुद्धका अङ्कगणितको आधारमा जनताको इच्छाका विपरीतका निर्णयहरू गर्न थालियो। त्यो अवस्थामा विद्यार्थीहरूले विद्रोह गरेकै हुन् र त्यो विद्यार्थीहरूको विद्रोहमा विद्यार्थीहरू मारिएपछि त्यसमा व्यापक जनसमर्थन भयो र व्यापक जनसमर्थनको फलस्वरूप 24 गते स्वाभाविक विस्फोट भयो। त्यो स्वाभाविक विस्फोट थियो। त्यो 23 गतेको घटनाको उपज स्वाभाविक विस्फोट थियो 24 गतेको घटना। त्यसमा भलै केही घुसपैठहरू भएको हुन सक्छ, त्यो अनुसन्धान तरिकाको विषय हो, तर देशैभरि त्यो विस्फोट नै भएको थियो। त्यो विस्फोटलाई सम्बोधन जनविद्रोह र जनताको इच्छालाई कदर गर्दै राष्ट्रपतिजीले के भन्नुभयो भन्दाखेरि त्यो जनताको भावना, विषम परिस्थिति यावत कुरालाई कारण देखाउँदै राजनीतिक दलहरूको सहमति, प्रधानमन्त्रीको सहमति र समर्थनमा प्रधानमन्त्रीमा चाहिँ सुशीला कार्कीको नियुक्ति भयो र सुशीला कार्कीलाई नियुक्ति गर्ने बेला भनियो कि नियुक्ति के का लागि, नियुक्ति के का लागि, फागुन 21 गते निर्वाचन गराउनका लागि सुशीला कार्कीको चाहिँ नियुक्ति गरिएको। त्यो नियुक्ति पत्रमै भनिएको छ, त्यो घोषणा पत्र चाहिँ जुन नियुक्ति छ राजपत्रमा, 27 गतेको राजपत्रमा त्यसैमा भनिएको छ। र त्यस चूँकि 21 गते निर्वाचन गराउनका लागि गरिएको छ भने त्यसपछि संसद विघटन गरिएको अवस्था छ। भनेपछि 23-24 गतेको जनविद्रोह, त्यसको जनसमर्थनलाई हेर्ने हो भने यसलाई पोलिटिकल लेजिटिमेसीको कुराबाट पनि वैधता मान्न सकिने अवस्था छ। रह्यो सवाल अब अदालतमा अहिले खास गरी तात्कालीन सत्ताधारी पार्टीहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस अदालत गुहारेको अवस्था छ, तर अदालतमा सुनवाई भइरहेको अवस्था अहिले छैन। यस्तो परिस्थितिमा अब निर्वाचनमा गइसक्यो, मुलुक निर्वाचनको चाहिँ प्रवेश गरिसकेका छ र जो जो व्यक्तिहरू खास गरी सरकारवालाहरू जो अदालत प्रवेश गर्नुभएको छ उहाँहरूले बाई कन्डक्ट, आचरणबाट, व्यवहारबाट र लिखित रूपमै भन्ने हो भने निर्वाचनमा सहभागी भएर, मनोनयन पत्र दाखिला गरेर, निर्वाचनको सम्पूर्ण कार्यक्रममा सहभागी भएर निर्वाचनलाई स्वीकार गरिसकेको अवस्था छ भने अब संसद पुनर्स्थापनाको औचित्य समाप्त भइसकेको जस्तो मलाई लाग्दछ। हालाकि अहिले पनि केही राजनीतिक कर्मीहरू अदालततिर च्याउँदैछन्, अदालततिर हेर्दैछन्।
ओके, एकैछिन हजुरलाई मैले यहीँ रोकेर अब यसलाई प्रश्नोत्तर सेसनमा पनि छिराउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। राजनीतिक वैधता चाहिँ एक हिसाबले चुनावले पाएको, संसद विघटनले पाएको यहाँको अभिव्यक्ति आइसकेपछि अब अदालती संवैधानिक कानुनी वैधताको पाटो चाहिँ के हुन सक्छ, यी लगायतका प्रश्न साथीहरूको हुन्छन्। यसमा तपाईँको उत्तर पनि आओस् र साथीहरूलाई प्रश्नहरू केही छन् भने यही बेला राख्नलाई म अनुरोध गर्छु। सुरु गरौँ।
छैन त।
छैन, राख्दै गर्नु।
त्यसो भए तपाईँले अब यो अदालतमा छिरिसके पछाडि एउटा अलिक इडियट खालको प्रश्न पनि छ मेरो, यो मूर्खाइपूर्णै प्रश्न हो। मानौ सर्वोच्च अदालतले संसद चुनाव त गर या नगर भनेर ऊ प्रवेश गर्दैन, त्यहाँ भएको परीक्षण भनेको प्रतिसभा विघटन सही हो कि गलत भन्ने कुराको मात्रै परीक्षण हो। मानौ फागुन 21 अगाडि यदि यो फैसला भयो र प्रतिसभा पुनर्स्थापित भयो भने चुनाव चाहिँ हुन्छ कि हुन्न, यो गइसकेको कोर्स के हुन्छ, यो यदि भएन भने यसको जवाबदेही को हुन्छ, एउटा यो। दोस्रो पाटो चाहिँ अब 28 गतेलाई साधारण तारिक भनिएको छ। यो 28 गतेको साधारण तारिक भन्नुको अर्थ यो प्रोसिडरमा छिर्नका लागि पेशी चढ्ने प्रक्रिया अझै पुरा नभएको अर्थमा सम्भवतः बुझिन्छ। कानुनी र संवैधानिक जटिलता छन् भन्ने कुरा अदालत प्रशासनले पनि स्वीकारेर रिट दर्ता भइसक्यो। यसको पाटो के हुन्छ, यो अनगोइङ प्रोसेस फागुन 21 भन्दा अगाडि सकिन्छ कि सकिँदैन, यी लगायतको पाटोमा यहाँको जवाफ आओस्।
जस्तो अर्को एउटा प्रश्न, जस्तो यो निर्वाचन भान्ने विषयमा यहाँभित्रको मात्रै छ कि बाहिरको पनि काहीँ न काहीँ बाह्य शक्तिले पनि भूमिका खेलिराखेको छ। अहिले जसरी भनिन्छ चीन र भारत चाहिँ तत्काल निर्वाचनको पक्षमा छैन भन्ने भाष्यहरू पनि केही भूराजनीतिक विज्ञहरूले भनिरहेको परिस्थिति छ। उनीहरूको भनाइमा बल पुग्ने त्यस्तो केही छ, त्यस्तो आधारहरू?
यसमा म पनि थपौँ है।
दुईटै कुरा गर्छु म,
यो निर्वाचन आयोगले अहिले चाहिँ यो तयारी गरेका छैन जस्तो लाग्छ। जस्तो अब देशैभरिका आम मतदाताहरू व्यवसायका रूपमा कोही चाहिँ राजधानीमा छन्, कोही कतै छन्, कोही पूर्व पश्चिम छन्, तर उनीहरूको आफ्नो मतदान केन्द्रमा छैनन्। तिनका लागि चाहिँ अस्थायी मतदान केन्द्र भइदिए राम्रो हुन्थ्यो हुँदैन थियो? यसलाई चाहिँ न्यायालयले अथवा कसरी के दिन सक्छ सुझाव?
एउटा विषय साथीहरूलाई यो उहाँसँग हामीले संवैधानिक कानुनी विषयलाई केन्द्रित पारेर सोधिदियौँ भने राम्रो हुन्छ। निर्वाचनसँग सम्बन्धित हाम्रो पूर्व प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, सुरक्षासँग अघि हामीले गरिसक्यौँ। त्यसकारण भू राजनीति बाह्य विषय सम्भवतः उहाँको यो राजनीतिक विषय भयो, त्यसलाई उहाँले कसरी जवाब दिनुहुन्छ उहाँको कुरा भयो। भर्सक यसलाई खुम्च्याएर हामीले स्पेसिफिक गऱ्यौँ भने राम्रो हुन्छ।
एकदम स्पेसिफिक हुन्छु म। फाल्गुन 21 भन्दा अगाडि यो रिट जुन परेको छ प्रधानमन्त्रीको नियुक्ति र संसद विघटनको विषयमा, सर्वोच्च अदालतले फैसला गरिदियो कि प्रधानमन्त्रीको नियुक्ति पनि गैर संवैधानिक र संसदको विघटन पनि गैर संवैधानिक पुनर्स्थापना हुन्छ भने यसको बडा म्याथमेटिकल आन्सर छ, चुनाव हुँदैन। सर्वोच्चले फैसला गरेपछि सबैले मान्य हुन्छ, त्यो चुनाव हुँदैन। त्यसपछि संसद फेरि पुनर्स्थापित हुन्छ, फेरि यही जुन अहिलेको समीकरण छ त्यही समीकरण फेरि पुनर्बहाली हुन्छ, फेरि सरकार नयाँ सरकार गठन हुन्छ संसदबाट, फेरि त्यो रेगुलर कोर्समा संसद अगाडि बढ्छ र 84मा गएर मात्रै निर्वाचन हुन्छ। अब रह्यो सवाल कि 28 गते साधारण तारिक छ र यो प्रक्रिया अगाडि बढ्दैछ। यसको अर्थ के भयो? 28 गते साधारण तारिक हुनुको अर्थ अहिलेसम्म पेशी तोकिएको छैन, सुनवाईको लागि मिति तोकिएको छैन र अब कति 28 दिनको दिन बाँकी छ क्यारे, 28 दिन बाँकी छ र 28 दिन मात्रै बाँकी रहँदा 28 गतेसम्म जाँदाखेरि अझै दिन खट्केर आउँछ। त्यसै बहसको प्रक्रिया अगाडि बढ्यो भने जुन कोर्टको प्रोसेस छ, नर्मल प्रोसेस छ, त्यो प्रोसेस जुन हामीले अनुभव गरेका छौँ, हामीलाई जुन थाहा छ, त्यो हेर्दाखेरि चुनाव अघि यसको फैसला हुने सम्भावना, आदेश आउने सम्भावना धेरै नै कम छ, न्यून छ। रह्यो सवाल, ओ निर्वाचन त भइसक्यो, फेरि चाहिने अदालतमा पेशी चढ्यो, फेरि फैसला भयो भने अदालतले व्याख्याको दृष्टिकोणले जुन अघि मैले लिगल लेजिटिमेसी, पोलिटिकल लेजिटिमेसी, हालाकि नेपालमा अहिलेसम्म पोलिटिकल लेजिटिमेसीलाई टेकेर विघटनको सवालमा त्यस्तो कुनै फैसलाहरू आएको छैन, तर यसमा म फैसला केही के अरे आदेशहरू गर्छु भन्ने लाग्छ भने गर्न सक्छन् अदालतले। तर निर्वाचन भइसके पछाडि भएको निर्वाचनलाई बदल गरेर फेरि संसद पुनर्स्थापना सम्भावना रहँदैन। त्यसको चाहिने निर्वाचन सम्पन्न भइसकेको हुन्छ, ठुलो लगानी पनि आर्थिक किसिमले पनि लगानी भइसकेको अवस्थामा त्यसपछि इन्फ्रक्चुअस रिट भन्छ त्यसलाई, प्रयोजनहीन मुद्दा, असान्दर्भिक मुद्दा भएको आधारलाई खारेज हुने सम्भावना धेरै प्रबल छ, बढी छ।
असान्दर्भिक।
अब रहेछ
अब हजुर एउटा स्पेसिफिक क्वेसन गरेर हामी तपाईँसँगको कुरालाई टुङ्ग्याउँछौँ। जस्तो विषय के आइरहेछ भने अधिवक्ता र न्यायाधीशहरू त अनुशासित छन्, अदालत र अधिवक्ताहरू।
त्यसकारण त्यहाँ आएको तारको विषय तपाईँहरूका धारणा र अभिव्यक्तिहरू महत्त्वपूर्ण हुन्छन्। यो राजनैतिक र तपाईँको आफ्नो व्यक्तिगत दृष्टिकोण पनि हुनसक्छ। न्यायाधीश, प्रधान न्यायाधीशहरू नलागेको रोग लागेर चाहिँ फोन अफ गरेर बेपत्ता भए भनेर एमालेको एकजना सचिव भन्दै हुनुहुन्थ्यो हिजो, महेश बस्नेतजी। अर्को, यो फैसलालाई लिङ्गरिङ गरिदिने, पेशीमै नचलाउने रणनीतिक उद्देश्य अन्तर्गत भर्सक यो विवादमा अदालत नछिर्दिएर यो पेशीलाई नै नतोकिदिएको, रिटलाई नै अगाडि नबढाइदिएको, दशौं वर्षदेखि यस्तो अभ्यास भइराखेको रहेछ। 10 वर्षदेखिका रिट पनि अगाडि नबढेको हामीसँग विगतको उदाहरण रहेछ। महत्त्वको आधारमा यसलाई तत्कालै पेशी चढाउने र छिटो काम गर्नुपर्ने मामिलामा अदालत कतै अल्मलिएको, अदालतले यसलाई इच्छा नदेखाएको अर्थमा यो रणनीतिक रूपमा बाह्य भित्रीय दबावमा ऊ पनि परेको अर्थमा बुझ्न सकिन्छ कि सकिन्न?
यसलाई यसरी हेर्नुपर्छ। पहिलो कुरा त जुन एकजना जिम्मेवार राजनीतिक दलका पदाधिकारीले जुन फोन स्विच अफ गरेर बस्नु भएको छ भन्ने जुन छ, त्यो आफैमा त्यो चाहिने अपाच्य र अस्वीकार, त्यो स्वीकार गर्न नसकिने खालको उहाँको स्टेटमेन्ट आएको छ।
सचिव
त्यो सिधा अदालतमाथिको हस्तक्षेप हो। त्यो अदालतमा विचाराधीन रहेको मुद्दाको सवालमा प्रधान न्यायाधीशलाई फोन गर्नु भनेको दबाव सिर्जना गर्नु हो, त्यो अनुचित प्रभाव ल्याउनु हो न न्यायाधीशमाथि चाहिने न्यायाधीशको स्वतन्त्रतामाथि र न्यायपालिकाको स्वतन्त्रता उपरको हस्तक्षेपको रूपमा यसलाई लिनुपर्दछ। एउटा कुरा यो, किनभने उहाँलाई स्विच अफ छ भने कसरी थाहा पाउनुभयो? उहाँले आफैले फोन गरेर स्विच अफ भएको हो कि अरूबाट फोन गर्न लगाएर स्विच अफ भएको हो? र विषय के भनेपछि उहाँको स्टेटमेन्ट हेर्दाखेरि, वक्तव्य हेर्दाखेरि उहाँको विषय चाहिँ यही मुद्दासँग जोडिएको विषयमा फोन गर्न खोज्नु भएको रहेछ भने त्यो त स्वतन्त्र न्यायपालिकामाथिको आक्रमणको रूपमा त्यसलाई लिनुपर्छ। त्यो आफैमा हामी कानुनका विद्यार्थी र हामी कानुन व्यवसायी भएको नाताले हामी कानुनका अदालतका अफिसर पनि हौँ, हामी अदालतका अधिकृत पनि हौँ। त्यो नाताले हामी पूर्ण रूपमा भर्त्सना हामी गर्छौँ यो कानुनको क्षेत्रबाट हेर्दाखेरि। दोस्रो कुरो तपाईँको थियो के अरे रिट ढिलाइ।
रिट ढिलाइ,
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भने विषम परिस्थिति र जनताको जुन अवस्था जुन छ नि, जनविद्रोह, नेपालको इतिहासमा पहिलोपटक सर्वोच्च अदालतमाथि पनि आक्रमण भएको छ, न्यायपालिका पनि आक्रमण भएको छ। त्यो आफैमा राम्रो कुरा होइन, तर यस्तो खालको भीषण जनआक्रोशको अवस्थामा प्राविधिक पक्षमा मात्रै प्रवेश गर्ने कि जनआकांक्षालाई पनि हेर्ने? न्यायपालिका समाजभन्दा बाहिर होइन, न्यायपालिका देशभन्दा बाहिर होइन, राष्ट्रभन्दा बाहिर होइन। राष्ट्रको बृहत हितलाई दृष्टिगत गरेर यदि केही कुरामा हतार नगर्नुपर्ने यदि स्थिति छ भने त्यसलाई सामान्य रूपमा नै लिनुपर्छ भन्ने मेरो मान्यता छ। जहाँसम्म एउटा जियोपोलिटिक्सको सवाल थियो कि केही विदेशी शक्ति राष्ट्रहरू निर्वाचन नहोस् भन्ने चाहना राख्छ, हाम्रो देशको सबैभन्दा विडम्बना नै यही हो। सरकारको कुर्सी ढल्यो, विदेशीले ढालिदियो। सरकारलाई कुनै असहज अवस्था आयो, विदेशीले गरिदियो। पार्टीलाई कुनै असहज अवस्था विदेशीले गरिदियो। बाबा फेरि को व्यक्तिबाट? त्यो व्यक्तिबाट यो अभिव्यक्ति आउँछ जो सरकारको सम्पूर्ण सुरक्षा ग्यारेन्टी लिएको छ, जसमा अनुसन्धान छ, ब्युरो के भन्छ त्यो खुफिया एजेन्सिजहरू छ, इन्फर्मेसन सिस्टमहरू छ, मिलिट्री पावर छ, पुलिस पावर छ, इन्टेलिजेन्स पावर छ। त्यसका नायकले त्यस्तो हल्का कुरा गर्नुहुन्छ कि त भन्नु पर्यो कि फलानु देशले यो यो मुखमा यो आधारमा यसरी हस्तक्षेप, त्यो चाहिँ आफ्नो कमी कमजोरी र आफ्नो जनविश्वासको गुमेको अवस्थामा, जनाधार घटिरहेको अवस्थामा विदेशीले मेरो जनाधार घटाइदियो, विदेशीले मलाई सत्ताच्युत गरिदियो भन्ने यो पुरानो रोग हो नेपालको। यो रोगबाट नेपाली राजनीति मुक्त हुनैपर्छ। रह्यो सवाल जियोपोलिटिक्सको सवाल, बाबा तपाईँ जुन टोलमा बस्नुहुन्छ, हामी जुन टोलमा बस्छौँ नि, टोलका टोलको छिमेकी वरिपरिका घरहरू जुन हुन्छ नि, उहाँहरूले सहज वातावरण बनाउनु त आफ्नो कर्तव्य पनि त हो नि। तपाईँले टोलमा सबैलाई दिगदार लगाएर राख्नुहुन्छ, सबैलाई दुःख दिने काम गर्नुहुन्छ भने त तपाईँलाई असहज स्थिति बन्छ। त्यसको जिम्मेवारी को भन्दाखेरि घरको अभिभावक नै हो, जसले घर सञ्चालन गरिरहेको हुन्छ। त्यसमा सचेत हुने काम पनि त हाम्रा राष्ट्रका अधिकार प्राप्त अभिभावकहरू नै हुन् नि। त्यसलाई सहज रूपमा मैत्रीपूर्ण भावले कसैलाई काखा कसैलाई पाखा नगरेर, कसैको अहित नगर्ने, राष्ट्रको हितमा मात्रै अगाडि बढ्ने काममा लागि पर्नुपर्छ। त्यस कारणले आफ्ना कमी कमजोरीलाई विदेशी हस्तक्षेपको नाम लगाएर पानीमाथिको ओभानो आफू चाहिँ दोषबाट मुक्त हुने जुन पाप मोचन गर्ने जुन पुरानो परिपाटी छ त्यो फेरि दोहोरिँदै क्रम छ, त्यसबाट मुक्त हुनु जरुरी छ।